ल। ठिक ठिकै लाग्यो होइन, सुरु सुरुमा त हल्का बुझे बुझे जस्तो लाग्यो होइन, अनि पछि पछि त खै पनि झ्याउ लाएर पनि हो क्या, मैले त केही पनि बुझेन। ल्याङ्ग्वेज एडमिसन गर्नुको लागि फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ date of application, name, Korea, के के म्यारेज स्यारेज के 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 भने है। यो हामीलाई के दियो भन्दाखेरि यो क्वेसनहरू दिएछ होइन, क्वेसनहरू दिएछ। अनि यो अनुसार चाहिँ यही हामीले मार्क्स अनुसार चाहिँ लेभल 1, लेभल 2, लेभल 3, लेभल 4। नेपालमा पनि इक्जाम दिएर आएकै नै हो, अब यहाँ ल्याङ्ग्वेज पढ्नको लागि पनि इक्जामै दिनुपर्ने भएछ फेरि। 2 नम्बरमा चाहिँ के हो, आल्माजुन कसुल। यस्तो यस्तो छ 2मा, 3मा है, 3मा, अनि यहाँ 4मा पनि छ क्वेसनहरू सबै। ओके गाइस, सबै लेखेर भ्याइसक्यो होइन, कति कुराहरू मिलेछ कति कुरा मिलेको छैन होला सायद, अब त्यस्तै छ। अब नपढेको पनि एक वर्ष। 23मा त 10वटा त बिग्रै रहेछ मेरो। 1 2 3 है, 3 4 5 6 7 8 9 10। फेल भयो त यार, अब फेल भयो गाइस, म फेरि नेपाल फर्किनु पर्ने भयो। अब मलाई 1 लेभलमा होइन, मलाई 0 लेभलमा राख्नुहुन्छ जस्तो छ मलाई। Hello guys, welcome back to my new vlog है गाइस। के छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। अनि आज चाहिँ सन्डेको दिन छुट्टी थियो। अनि आज चाहिँ म केटाहरूलाई जाम घुम्न भनेको थिएँ। अनि केटाहरू चाहिँ होइन आज केही नयाँ चिज गरौँ न भनेर चाहिँ हामी आज कहाँ जान लागेको भन्दाखेरि चाहिँ पढ्न जान लागेको है गाइस। पढ्न चाहिँ अब के पढ्न भन्दाखेरि त्यही अब कोरियन भाषा ल्याङ्ग्वेज पढ्न जान लागेको। त्यो चाहिँ किन पढ्न, के को लागि पढ्न, त्यो चाहिँ म बिस्तारै बिस्तारै भन्दै गर्छु। हामी पनि जाऊँ न पढ्न, कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर चाहिँ हामी कोरियन ल्याङ्ग्वेज पढ्न जान लागेको। अब यहाँ कोरिया के नेपालमा त पढ्यो पढ्यो ल्याङ्ग्वेज, अब यहाँ पनि यसो ल्याङ्ग्वेज गइदिउँ क्लास स्लास होइन, केही इम्प्रुभ हुन्छ कि हाम्रो ल्याङ्ग्वेज कोरियन ल्याङ्ग्वेज इम्प्रुभ भयो भने त झन् हामीलाई राम्रो हो नि त्यो भनेर चाहिँ आज ट्राभल रिलेटेड भ्लग चाहिँ मैले गराउन पाएन। आज चाहिँ केही नयाँ चिज गरौँ न भनेर चाहिँ म उहाँ स्टडी गर्न जान लागेको। अनि केटाहरू चाहिँ अलिकति अगाडि नै छ, म अलिकति ढिलो भयो, यस्तो अलिकति ड्रेस स्रेस लाउँदा लाउँदा होइन, नुहाउँदा सुहाउँदा ढिलो भयो है। त्यही नै गाइस, अब एकैचोटि त्यहाँ के अरे क्लासरुममा गएर भेट हुन्छ कि कहाँ हुन्छ, यस्तो बिस्तारै बिस्तारै अब हेर्दै जाऊँ अब कहाँ हुन्छ है guys. Okay
1 hour later.
Okay guys, हामी चाहिँ अलिकति लास्टै ढिलो आइपुग्यो होइन। केटाहरूलाई चाँडो चाँडो जाऊँ भनेको थिएँ, केटाहरूले ढिलो गरे है, पुरा त्यही भात सात खान लाग्यो। अनि त्यही त हो, 10:30 बजे क्लास थियो, हामी चाहिँ 10:30 बजे कति अहिले 10 बजेर 40 मिनटमा हामी आइपुग्यो। अनि यही हो है, थोङसिल्थो के छनग्वान। ओके गाइस, अब भित्र जान्छौँ हामी। के कस्तो छ यहाँ, के हो यो? दामी छ, डेकोरेसन सजाएर राखेको छ, बबाल हुन्छ गाइस, बबाल।
5 minutes later.
Okay guys, क्लासमा आइसक्यो हामी। लास्टै ढिलो भएको रहेछ हामी चाहिँ। अब दर्ता सर्ता गर्नुपर्छ कि क्या हो, गाइस लास्टमा पऱ्यो है। यत्रो धेरै मान्छेहरू चाहिँ सब नेपाली मान्छेहरू, अरू पनि छ, तर धेरै त नेपाली छ नि त, बढी नेपाली छ होइन। त्यो सुरु सुरुमा त त्यो बेसिक सिकाउँदो रहेछ, बेसिक होइन, अहिले चाहिँ वल होइन के अरे महिना महिना सिकाइरहेको छ। किताब यही हो, दाइ चाहिँ रेगुलर हो, म चाहिँ फर्स्ट टाइम। सेम 한국과। ओहो के हो या, लास्टै निन्द्रा लाग्यो त गाइस, फर्स्ट डे भएर क्या यस्तो निन्द्रा लाग्यो, आमामा के साह्रो निन्द्रा लाग्यो। 2 घन्टाको क्लास रहेछ होइन, 2 घन्टा त होइन 5 मिनट टिक्न पनि मलाई लास्टै गाह्रो भएर, फर्स्ट डे भएर पनि होला होइन, के पनि नबुझेको। भोक पनि लाग्छ यार। किताब यस्तो हुँदो रहेछ क्या बुक है। यो चाहिँ अभ्यास बुक हो, प्र्याक्टिस बुक। अनि अर्को लेभल बुक चाहिँ उता छ केटाहरूसँग। ठिकै छ यहाँ लेभल 2।
수 있겠어요? 이해했어요? 수업할 수 있겠어요?
네, 조금 조금. 조금 조금 알았어요. 네, 조금 조금. 오케이, ल गाइज, फाइनल्ली सकियो क्लास।
문자 안 보내신 분들은 다른 분들이 좀 도와주세요.
दर्ता सर्ता गर्नुपर्छ भनेको छ त्यहाँ बुक सुक लिन। कति 2000 रुपियाँ लाग्छ अरे बुक लिएको। अनि दर्ता चाहिँ एडमिसन फ्रीमा अरे। बल्ल बल्ल सकियो गाइस। ओइ बुक केटा हो, बुक ल। ठिक ठिकै लाग्यो होइन। सुरु सुरुमा त हल्का बुझे बुझे जस्तो लाग्यो होइन, अनि पछि पछि त खै पनि झ्याउ लाएर पनि हो क्या, मैले त केही पनि बुझेन, सुत्दिम सुत्दिम झैँ भएको थियो। उहाँले बुझ्नु भएन? हजुरले बुझ्नुभयो? त्यही त, उहाँ दाइ फेरि उहाँ लगातार रेगुलर कति 4 महिना कति 5 महिना भएन हजुर भएको?
4-5 महिना भइसक्यो अब।
अब हामी भात सात खान जान्छौँ उता क्यान्टिनमा, तलतिर छ क्यान्टिन।
के ए यता त्यो यता हुन्छ ए बिस्तारै।
ओके गाइस, सो टन्टोपुरी घाम लाग्छ बाहिर यस्तो है। अब छिटै समर आउँदैछ, समरमा पनि म जान्छु होला उहाँ समुद्रतिर। भुसान टुर हान्ने भनेको यसपालि, अब हेरौँ के हुन्छ भुसान टुर। पढाएको त बुझ्दो रहेछ नि हल्का फुल्का।
बुझेन भने झन् बुझाइदिन्छ कि छैन जस्तो।
होइन, बुझ्न त बुझेको थियो अलिकति, फर्स्ट डे भएको भएर पनि हो हुन त।
बुझेन भने अनि
ठिक छ, धन्न हामी राइट टाइममा आइपुग्यो यो हप्ता, किनकि अब आज चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो मान्छेहरू छ नि, नयाँ मान्छेहरू चाहिँ अबदेखि नलिएर आए चाहिँ होइन, अबदेखि आउन पाइँदैन, कोटा सोटा प्याक भइसकेको छ भनेको थियो। आजसम्म जो जो आयो आयो, अब नयाँ मान्छेहरू चाहिँ ट्याक्कै 8 महिनापछि चाहिँ एडमिसन हुन्छ भन्नुभएको थियो कि उहाँहरूले। सो हामी लक्की पऱ्यो क्या हो गाइज, होइन दाइ? अनि ठ्याक्कै टाइममा आइपुग्यो नि त।
ठ्याक्कै समयमा पुग्यो नि त, लास्ट टाइममा।
अब हेरौँ, अब डेली विकलीमा आइतबार मात्र हुन्छ होइन पढाइ? आइतबार मात्र हो कि र अब कहाँ आइतबार
आइतबार 2 घन्टा मजाले भइहाल्छ।
2 घन्टा त, 2 घन्टामा त बोर हुने रहेछ, एकछिन रेस्ट मिल्दैन र होइन?
रेस्ट अब यहाँ कोरियाको नियमै हो नि त, 2 घन्टामा रेस्ट भ्याउने।
हो, अनि
काम गर्दा 2 घन्टामा दिँदैन रेस्ट, त्यही हो, 2 घन्टा चाहिँ बस्नै पर्छ।
त्यो त एक घन्टा एक घन्टापछि हल्का 5-10 मिनट रेस्ट दिएको भए अलिकति राम्रो हुन्थ्यो।
मजाले
2 घन्टा लगातार पढ्दाखेरि त आमामा है।
1 घन्टा रेस्ट। यहाँको हरेक कुरोमा छ कि काममा पनि 2 घन्टापछि मात्रै कफी टाइम मिल्छ नि, त्यही हो, 2 घन्टा जे होस् पनि 2 घन्टा हो।
त्यो त ठिक छ। अब रमाइलो रमाइलो भयो, अब केही कुरा बुझियो होइन, केही नयाँ कुराहरू सिकियो। सिकिने त त्यस्तै हो, एक दुईवटा हल्का फुल्का है। यो बेसिक कुराहरू चाहिँ जुन हामीले नेपालमा जे चिज पढेर आएको थियो त्यही चिज यहाँ पढाउँदो रहेछ। त्यो बाटो साटो क्रस गर्ने यताउता पढाएको थियो आज चाहिँ। अनि अहिले चाहिँ हामी के अरे नास्ता के अरे खाजा खान जानु लागेको, खाजा भात चाहिँ यहीँ प्रोभाइड गर्छ कि यही उसले, ए इन्स्टिट्युटले प्रोभाइड गर्छ भात चाहिँ फ्रीमा हो। फ्रीमा हेरेर कि पैसा तिर्नुपर्छ फेरि। अनि यता क्यान्टिन चाहिँ यतातिर रहेछ। अब त्यहाँ गएर अब के के बनाएको छ यसरी खान्छौँ अनि जान्छौँ। ओके केटा हो, भात खान लाग्यो। कस्तो छ निकेश? कस्तो छ? निकेशले चाहिँ पुरा दम्काइरहेछ।
मिठै छ।
मिठै छ। अनि
अघि भात खाएर अहिले भोक लागेको छैन।
यहाँ के छ भन्दाखेरि चाहिँ यो त राइस भइहाल्यो होइन, राइस। अनि यो चाहिँ ब्रोकाउली, अनि यो चाहिँ यो जडीबुटी जस्तो हुन्छ होइन, मिठो हुन्छ नि यो। अनि यो चाहिँ पनिर हो, अनि यो चाहिँ अन्डा, यो चाहिँ मुला हो क्या हो यो। अनि यो चाहिँ किम्ची चिके, अनि यो चाहिँ मासु दिएछ के अरे मासु। मैले चाहिँ भात थोरै लिएर आएको छु किनभने म तुर्न सक्दैन, धेरै धेरै खान मन पनि लाग्छ छैन नि त। बबाल छ बबाल। यो चाहिँ त्यहीँ, यो चाहिँ उसले दिएको हो क्या, इन्स्टिट्युटले फ्रीमा, सरकारी हो नि त यो।
सरकारी भात खाँदै गरेको नि आज।
हुन्छ। ठिकै छ, बबाल छ, अलिकति टेस्ट फाल्टै छ। म्याडम पनि आउनुभएछ यार। हामी त्यहाँ गएर बसेको भए अलि म्याडमसँग बसेर खान पाइन्थ्यो होइन। ल गाइज, रजिस्टर गर्ने फर्म अब फिलअप गर्नु पऱ्यो गाइज है। यस्तो हुन्छ है गाइज यो रजिस्टर। ल्याङ्ग्वेज एडमिसन गर्नुको लागि फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ date of application, name, Korea, के के म्यारेज स्यारेज के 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 भने है। अब यो म भर्छु अनि त्यहाँदेखि चाहिँ म अब अनि म यहाँ बल्ल यहाँ म यहाँको स्टुडेन्ट भएर म यहाँ पढ्न आउन मिल्छ है गाइज। ल गाइज भयो, अब यहाँ डेट अफ एप्लिकेसन भयो, नाम भयो होइन, कोरियामा नाम, मेल, अनि यो एड्रेस भइहाल्यो, फोन नम्बर भइहाल्यो, फोन नम्बर पनि भइहाल्यो। अनि यो चाहिँ कसरी आयो, रिलिजियस हिन्दू, अनि फ्याक्ट्री के हो खोङजाङ लेख्यो, अनि हब्बी यताउता के के लेखेको छ। अनि यतापट्टि चाहिँ यो कहिले आइपुग्यो, अनि यहाँ नेसनालिटी के हो, सिङ्गल म्यारिड, अनि डेट अफ बर्थ लेखेको छ, डेट अफ बर्थ लेख्छु। अनि यति नै गाइस। यो हामीलाई के दियो भन्दाखेरि यो क्वेसनहरू दिएछ होइन, क्वेसनहरू दिएछ। अनि यो अनुसार चाहिँ यही हामीले मार्क्स अनुसार चाहिँ लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 मा राख्दो रहेछ। अनि टोटल क्वेसन चाहिँ यहाँ कतिवटा दिएछ भन्दाखेरि चाहिँ 9वटा, यहाँ वान पेजमा 9वटा, पछाडि छ 9, ए टोटल 23वटा हुँदो रहेछ, 23वटा हुँदो रहेछ। यो सल्भ गर्न त मलाई त लाग्छ यार एक घन्टा, एक घन्टा त्यही सिम्पल, त्यही नेपालको जस्तो रहेछ होइन। के हो थामुल छिलमुल के थाप हासियो भनेको छ होइन। अब एक नम्बरमा छ यी खसुन सब बिर्सेँ त यार मैले त गाइस। यो त झोला हो, यो झोला, यो चाहिँ झोला, झोलालाई खाबाङ, खाबाङ भन्छ कि के भन्छ झोलालाई यार?
What?
खाबाङ, खाबाङ। अनि यो म्यान्सिल छिगाप, छिगाप भनेको पन्जा हो क्या हो गाइस यार। ए छिके लेखेको छ। अनि लेभल अनि 2 नम्बरमा चाहिँ यस्तो यस्तो छ है। 2 नम्बरमा चाहिँ के हो आल्माजुन, आल्माजुन कसुल। यस्तो यस्तो छ 2मा, 3मा है, 3मा, अनि यहाँ 4मा पनि छ क्वेसनहरू सबै। सबै गाइस के गर्नु, नेपालमा पनि इक्जाम दिएर आएकै नै हो। अब यहाँ ल्याङ्ग्वेज पढ्नको लागि पनि इक्जामै दिनुपर्ने भएछ फेरि। सजिलो छ यो त, यो मलाई त 1 घन्टा लाग्छ यो। दिन लाग्यो यहाँ पहिला क्वेसनहरू हेरेको।
1 hour later.
Okay guys, सबै लेखेर भ्याइसक्यो होइन। कति कुराहरू मिलेछ, कति कुरा मिलेको छैन होला सायद। अब त्यस्तै छ, अब नपढेको पनि एक वर्ष कति 7-8 महिना जति हुन लाग्यो, सबै बिर्सिहाल्छ नि त। अब पढाइहरू कहाँ सकिन्छ अब मिलाउनु। 23वटा छ यहाँ क्वेसन प्रश्नहरू, 23वटामा अब कतिवटा मिल्छ हेरौँ। ढुक्क 10 त ढुक्क म फिक्स भन्छु, 10 गर्छु।
채점 했어요?
네, 네.
세 분만, 세 분, 세 명?
세, 네, 세 명.
또 한 명 어디 있어요? 우리 오늘 네 명 새로, 한 명 새로 왔잖아.
네.
몰라요?
우리 친구 아니에요, 저기. 우리 친구 5명만. हल्का फुल्का त आउँछ कोरियन भाषा बोल्न पनि।
출석부 적고 제가
ल ठिक छ होइन। केटाहरूको रिजल्ट आइसक्यो। ए तिम्रो हो यो? कति कति पास भयो? दुईवटा भयो, दुईवटा मिल्यो के हो? दुईवटा, यतिमा दुईवटा मात्रै मिल्यो?
नमिलेको,
नमिलेको।
यो झोला होइन,
त्यो नमिलेको राइट हो क्या।
ए नमिलेको राइट।
धेरै नमिलेको रहेछ नि त। यति
यो 7 र 8 नम्बरको नमिलेको रहेछ।
दुईवटा त
मेरो कहाँ रहेछ? मेरो त्यहाँ चेक गर्दै होला मेरो सायद। ओहो गाइस, यो त मेरो त सबै बिग्रेछ क्या हो। 10वटा 23मा त।
네, 이거 이름 이거 성.
성. 산딥 씨.
네.
뭐라고 불러요? 그러면 커트리 씨 불러요?
दिलीप. 이거 दिलीप 씨 뭐래?
이게 성 이름.
여기.
이거 이름 이거 성.
어? 근데 이건
아, 여기는
이거 이름 이거 이름
이름 니케스.
लगायत मेरो 23मा त 10वटा त बिग्रिरहेछ मेरो। 1, 2, 3 है, 3, 4, 5, 6, 7, 8, 9, 10, 10वटा बिग्रिरहेछ। ल गाइस, फेल भयो त यार, अब फेल भयो गाइस, म फेरि नेपाल फर्किनु पर्ने भयो। अब मलाई 1 लेभलमा होइन, मलाई 0 लेभलमा राख्नुहुन्छ जस्तो छ मलाई। ओके गाइस, सो रजिस्टर गरेर पनि सकियो है, खाना खाएर पनि सकियो। अब पढ्न त बिहान पढेर म तपाईँलाई देखाइदिइसकेँ होला, पढेको सब चिज गरेर सकियो। अनि अब यहाँ चाहिँ यहाँबाट अब हामी बिदा हुने लागेको गाइस। अबको नेक्स्ट विकमा चाहिँ बोलाएको छ, अनि नेक्स्ट विकमा चाहिँ लेभल 1देखि पढ्न पर्ने हुन्छ। हामी तिनजना, म, निकेश अनि एउटा सोल्टी, हामी भर्खर फर्स्ट डे हो नि त आज, त्यही भएर सुरुदेखि नै पढ्ने विचार गरेँ हामी सबैले। अनि त्यही अब अर्को अब आउने भिडियोहरूमा चाहिँ अझ म राम्रो इन्फर्मेसन जानकारीहरू चाहिँ म दिँदै गर्छु, के के हुन्छ प्रोसेसहरू म तपाईँहरूलाई सेयर गर्दै गर्छु। अहिले चाहिँ मलाई खासै त्यस्तो नलेज छैन र दायालाई पनि हल्का फुल्का नलेज छ, त्यति साह्रो नलेज नभएको कारणले चाहिँ अहिले म त्यति भन्दिनँ। सो पछि पछि भन्दै गर्छु गाइस है, म आउँछु कि आउँदैन होला होइन। अब हप्तामा एकचोटि छुट्टी हुन्छ, त्यो छुट्टीमा चाहिँ अब ट्राभल रिलेटेड भ्लग पनि गर्नुपर्ने हुन्छ। अनि ट्राभल रिलेटेड भ्लग गर्न पाएन भने चाहिँ म यहाँ आएर पढेको भ्लगहरू म गर्छु होला। सो यति भन्दै अब भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला है। तपाईँहरू यहाँ कोरियामा आएर पनि यसरी पढ्न सक्नुहुन्छ है गाइज, अझै ल्याङ्ग्वेज इम्प्रुभ गर्न सक्नुहुन्छ। अनि त्यही हो, भिडियो सब्सक्राइब गरिदिनु guys. Thank you so much for watching and see you in next vlog. Okay, take care and bye.